Hello everyone, welcome back to my YouTube channel. फेरि आज अस्ति नै के भएको थियो भन्दाखेरि डेडी र मम्मीलाई मैले धरहरा डेडीलाई घुमाउनु ल्याउँदाखेरि चाहिँ बन्द थियो। अनि अस्तिको दिन पनि फेरि आएको थियौँ, त्यही हिजो स्याटरडे, हिजो पनि घोडे जात्राले गर्दाखेरि बन्द रहेछ। सो आज लिएर आएको छु। आज चाहिँ फाइनली खुल्ला रहेछ। अनि आज चाहिँ कति तिन दिन तिनचोटि भयो आजसम्म आएको। सो आज चाहिँ खुल्ला रहेछ। मम्मी कता जानुभयो? यतै बस्नु भनेको थियो मम्मीलाई मैले। म चाहिँ पार्किङमा गएर भने आएको। आज चाहिँ खुल्ला रहेछ, यहाँदेखि छिर्छ। अनि मम्मी डेडी अब कता जानुभयो? खराब भयो। छिर्ने चाहिँ यहीँदेखि हो। टिकट लिने कहाँदेखि रहेछ? फोन गर्नुपर्ने भयो क्या मम्मीहरूलाई। यहाँदेखि छिर्ने रहेछ। मान्छेहरू छिरिसकेको छ ऊ माथि देख्न सक्नुहुन्छ। मेरो फोकस गर्यो क्या, उहाँ माथि हेर्नु न मान्छेहरू छिरिसकेको छ। सो अब त्यो भित्र चाहिँ बबाल छ प्लेस चाहिँ। मम्मी कता जानुभयो क्या टेन्सन भयो। अब इन्भाइट गरेको थिएँ डेडीलाई चाहिँ, मम्मीलाई चाहिँ मैले स्कुटरमा लिएर आएको। अनि छिर्ने थिएँ यहीँबाट हो, तर मम्मीले कहाँ भयो, कल गर्नुपर्ने भयो मैले। सो अब कल गर्छु, त्यो then video start गर्छु त। ए यहाँ रहेछ मम्मी। ऊ मम्मी खोइ डेडी फोन दिनु त, फोन तपाईँको फोन। म त तपाईँ र डेडी भेट भइसक्नु भयो भनेर भिडियो अफ गरेर कल गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। मम्मीको नयाँ फोन हो यो चाहिँ, एक्स। डेडी खोइ, ए ल डेडी उहाँ आइपुग्नु भएको छ।
पानी चाहिन्छ आमा, पानी।
डेडी कति लियो? 165 होइन? अभिनाना चाहिँ खाजा खानु चाहिँ गएको, बेला भएको छैन। बेला भएर पनि चढिसक्यो मान्छे। टिकट काट्ने मान्छे नास्ता गर्नुको लागि गयो होला क्या। अब नानालाई एकचोटि कल गरौँ न। नानालाई कल गरेर उतापट्टि यहाँनिर चाहिँ डेडी मम्मी यहाँ हुनुहुन्छ। अनि मैले नानाले के भन्नुभयो, उठाउनु भन्नुभयो?
आउँदै होला
लेट भयो। यस आज चारजना चढ्नु लागेको छु। म पनि पहिले आएको थिएँ चढ्नुको लागि, म डरले चढिनँ, आज चाहिँ चढ्नु लागेको। मेरो एज कति भयो? 27 कम्प्लिट भयो। 27 वर्षमा चाहिँ म धरहरा चढ्दैछु। मेरो चाहिँ पहिलो रेकर्ड पनि हो धरहरा चढ्नुको लागि। सो जोस एक्साइटेड पनि छु। भुइँचालोले गर्दाखेरि भत्किएको थियो यो, फेरि अहिले सञ्चालन भएको छ। अनि चढ्नुको लागि हामी आएको छौँ। यो चाहिँ नेपाल टेलिकमको अफिस हो। यहीँबाट मेरो चाहिँ के भन्छ, यहीँबाट मेरो सिम चाहिँ के भन्छ उ गरेको सिम, तपाईँको यो सिम नलाग्ने फोनहरूमा बनाउँछ नि, त्यस्तो के भन्छ त्यसलाई, के बनाएको भन्छ, त्यो बनाएको यहीँनिर आएर। यो चाहिँ टुँडिखेल हो। यो चाहिँ यहाँदेखि उतापट्टि चाहिँ घोडे जात्रा भएको थियो। धेरै पुरानो पुल हो यो चाहिँ, आकाशे पुल यहाँको। अनि यो अगाडिको चाहिँ काठमाडौँ मल। यो चाहिँ अहिले धरहराको टिकट काटिराख्नु भएको छ। डेडी यहाँ हुनुहुन्छ, त्यहाँभित्र डेडी चाहिँ त्यहाँभित्र हो। मम्मी र नाना यता हुनुहुन्छ। मम्मी यता आउनु न, यता छोडिदिनु, त्यहाँ डेडीले काट्नुहुन्छ हौ। मम्मी र नाना यहाँ हुनुहुन्छ। त्यहाँ मान्छे पुरै छ यत्रो टन्नै, सब धरहरा हेर्नुको लागि। के अरे टिकट काट्नै टाइम लाग्ने रहेछ।
म त अनलाइन काट्नु मिल्ने रहेछ भनेर मक्ख परेर अनलाइन भरेर बसेको। मेरोमा खल्ती पनि छैन अनि के अरे आइएमई पे पनि छैन, दुईवटाबाट मात्र गर्नु मिल्दो रहेछ। त्यही भएर आए ढाडैदेखि बिन्दा बिन्दा हो, मान्छे यत्रो धेरै छ। ए माथि चढेकोहरू त झरिसकेछ त, फेरि टाकाटुक पनि झरिसकेछ। अनि माथि चढ्ने पनि टाइम दिन्छ क्या यिनीहरूले। बसिरहेको छु म चाहिँ यहाँ त अब सकेर आउनुहुन्छ होला। फेरि चाहिँ अब आयो पालो आउनु लागेको छ हाम्रो। अनि यहाँबाट यसरी टिकट यसरी लिने। अहिले हामी छिर्छौँ। ल जाउँ, हिँड्नु तपाईँ अगाडि त्यो लिएर।
एउटा पानी लैजाउँ, म दिन्छु पैसा।
ल 200।
ओहो, फेरि मान्छे नै हिरो।
अँ दिदी हिरो बनाइदिनु हुँदैछ त भाइले त, ला मम्मीलाई हिरो बनाइदिनु। दिदीले पानी बेच्ने दिदीले त। यहाँदेखि अब छिरौँ। हिँड्नु तपाईँहरू अगाडि, रेडी हिँड्नु तपाईँ, त्यो लिएर हिँड्नु न, चारवटा चारवटा एकैचोटि देखाउनु।
दिइहाल्यो, पनि हामी देखाउनु पर्छ।
चारजना है।
चारजना जानु हजुर, यो धरामा लगाएर दिनुपर्छ है।
ल जाउँ।
बाहिर निस्किँदा 4 नम्बर गेटबाट निस्किने है। कताबाट जानुपर्ने?
अब हामी छिर्यौँ भित्र। ए जताबाट छिर्दा पनि हुन्छ, सिस्टम चाहिँ बनाएको हो तर यहाँ चेकिङ छैन।
बाहिर निस्किने बाटो भन्छ
उताबाट जाने हो बाहिर, यताबाट जाउँ न, यसरी घुम्दै घुम्दै, ए घुम्दै घुम्दै फुलै फुलको बगैँचामा। यता हामी मास्क खोल्नु न, हामी किन मास्क लगाएको लगाएको गर्नु। कस्तो राम्रो हेर्नु न माथि, कस्तो बवाल क्या, कस्तो दामी डेकोरेसन गरेको यतातिर हो क्या फुलहरू। मम्मी तपाईँको पनि फर्स्टचोटि होइन नानाको? म त आएर पनि फर्केको यहाँ चढ्नु डर लागेर त्यति बेला। अनि दामी बनाएको रहेछ डेकोरेसन यताउति, कस्तो दामी। भित्र काम भइरहेछ नि त मम्मी, काम भइराखेको छ अझै। ओके अब यही हो धरना, हामी यहाँबाट चढ्छौँ। ट्र्याक्टर काम सकेकै छैन अहिले अझै पनि, त्यही भएर काम गर्ने सामानहरू सबै यतातिरै छ। यसरी त आमामा, अब हामी टक्क चढ्दैछौँ यहाँदेखि। टिकट रेडीसँग होइन, नयाँ धरहरा। मम्मी पनि एक्साइटेड। यो पुरानोमा चढ्नु देखेको रहेन रहेछ मैले, त्यही भएर त्यति बेला चढिनँ कि। ए लिफ्ट पनि रहेछ त यहाँनिर। यो तल अन्डरग्राउन्ड पार्किङ हो क्या मम्मी, अघि तपाईँले पार्किङ छ भन्नुभयो नि, झिक्नु झ्याउ हुन्छ क्या यहाँ तल। यो तल छ नि यो लिफ्ट, यो मुनिबाट हाम्रो पार्किङमा पुगिन्छ क्या तल। यो पुरै मुनि होल खनेर पार्किङको छ त। त्यो भित्र पुरै हब, यो भित्र यो पहिलेको हो कि पुरानै हो, पहिलेकै हो त यो त। पहिलाको सुनधारा चाहिँ भत्काएन छ है। यतातिर त पिपलको रुखहरू थियो नि नाना, पिपलको रुख। अँ यहीँबाट थियो जस्तो लाग्यो यो बाटो होइन। यहाँ मेरो बाइक चिप्लेर एकचोटि ढुङ्गामा लडेको छु क्या म, त्यो बिर्सिँदिनँ कहिले पनि। अँ पुरानो हेर्नु न कति, यो तल पनि देखाउनु एकचोटि। सुनधारा चाहिँ यो सुनधारा, सुनको धारा थियो अरे क्या यहाँ, त्यही भएर सुनधारा यस्तो छ यहाँ चाहिँ। यतातिर पुरै पिपलहरू थियो, पिपलको बोटहरू, मान्छे बस्ने सुत्ने ठाउँहरू थियो। यो चाहिँ जस्ताको तस्तै राखिरहेको रहेछ, अरू त सबै स्ट्रक्चर चेन्ज गरेछ।
यो पानीको नाम, यो धाराको नाम के थियो?
सुनधारा।
सुनधारा।
उयो चाहिँ बल हो। आज डेरीको तिनचोटिमा डेरी बल्ल बल्ल, तिनचोटिमा बल्ल बल्ल।
यो हावाको पैसा
जाउँ न माथि, कस्तो मजाको हावा छ आएको है फेरि।
गर्मीमा। खै के हो त्यो? डेडीले पुरा यहाँ भिडियो गरेर राख्नु भएको छ। ए धरहराको फेरि आइपुग्यौँ हामी यहाँ तल।
हामी फर्स्टमा गएर घुमेर चट्ट
फास्ट फास्ट सुइसी गइहालौँ। वाउ, यो चाहिँ यहाँनिर यसको ब्याज कतिमा स्थापना भएको, के के भएको, को कोले गरेको भन्ने कुराहरू रहेछ। सो
हिँड्दै त्यो जानु कि के हिँड्दा जाने?
ल लिफ्टमा जाउँ।
यिनीहरू सकियो अब
लिफ्ट पनि रहेछ त यहाँ, यहाँ रहेछ है।
लिफ्टमा होइन खुलिया छैन।
लिफ्ट
ल ल उता आउनु,
20 तला देखाउँछ त, 9 तला होइन र यो त। वर्ल्ड हेरिटेज लाइनमा छौँ, 6जना मात्र जान दिँदो रहेछ एकचोटिमा। त्यसरी लाइन लागिरहेको छ पुरा। हामी सबैजना पुरा डेडी हुनुहुन्छ, हामी यहाँ छौँ। सुरुमा डेडी, सेकेन्डमा म, थर्डमा मम्मी, अनि फोर्थमा नाना, 4जना।
झर्दैछ क्या। गो गजब छ यो कोनमा म चाहिँ बस्छु, यो कोनमा बस न, कोनमा बस्यो भने आनन्द हुन्छ।
Let's go. 6जना मात्र है, 6जना जाँदैछौँ।
भुइँ आउँछ छ मलाई यो लिफ्टमा त मजा लाग्दैन।
त्यो त छिटोको लागि हो त नि, मजाको लागि हो त। त्यो स्टेपहरू रहेछ क्या। ट्याक्क ल निक्लिउँ त मम्मी।
हुन्छ जाउँ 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 जाउँ, फटाफट निस्किहाल्यो।
जाउँ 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 जाउँ, आइपुग्यो माथि। आमामा हावा त है कहाँ। अहिले चाहिँ हामी फाइनली यहाँ आइपुग्यौँ। आमामा कस्तो हावा आउने रहेछ क्या, कस्तो फोहोर देखिँदो रहेछ त। तर सिसाले एक राउन्ड चाहिँ हानिहालौँ है त। Excuse me. Okay, यो तल देखिँदै गरेको चाहिँ आर्मीहरूको ब्यारेक हो, हेड क्वार्टर भन्छ यसलाई आर्मीको। यहाँ चाहिँ आर्मीको चिफ बस्छ यहाँ चाहिँ। अनि यो मैले अगाडि पनि एकचोटि खिचेको छु, कहाँ भन्दाखेरि त्यहाँनिर यो मलबाट हामी त्यहाँ टपमा नास्ता खाँदाखेरि अगाडिको चाहिँ दशरथ रङ्गशाला स्टुडियम हो यो। अनि यो चाहिँ आर्मीको भयो। यो चाहिँ टुडी खेल भइहाल्यो। अब म एकचोटि सर हान्छु ल त राउन्ड। यो चाहिँ टुडी खेलहरू भयो। अनि टुडी खेल, अनि त्यसपछिबाट अर्को चाहिँ यो अगाडि देखिँदै गरेको चाहिँ हिजो हामीले त्यहाँ गएको थियौँ, यहाँ घोडे जात्रा भइरहेको थियो हिजो। यो घोडे जात्रा भएको प्लेस हो। आर्मीले त्यहाँनिर चाहिँ प्राय कार्यक्रमहरू गरेर हुन्छ। यो काठमाडौँ मल भयो। अनि यो तल देखिरहेको धरहराको तलको उयोहरू स्ट्रक्चरहरू कस्तो दामी देखिएको यहाँ। वाउ, यो चाहिँ पुरानो अघि मैले देखाइरहेको पुरानो सुनधारा हो।
कस्तो दामी स्ट्रक्चर छैन, फुलको टक्क टाइपमा होइन, माथिदेखि हेर्दा मात्र थाहा हुन्छ क्या यहाँ कस्तो छ भनेर। मेरो बाइक चाहिँ यतापट्टि छ राखेको पार्किङ चाहिँ। सो ओहो कस्तो हावा चलेको, रमाइलो, कस्तो हावा चलेको।
राम्रो नि आउँछ नि।
खोइ जेडी मम्मीहरू
त्यहाँ भिडियो गर्दै फोटो खिच्दै भन्दै
आउनु, सबैको खिच्नुपर्छ अहिले यहाँ। फाइनली अहिले चाहिँ हामी धरहरा माथि आइपुग्यौँ। यहाँबाट चाहिँ हिँड्दै हिँड्दै आउँदो रहेछ मान्छेहरू, भर्याङबाट आउने भयो। यो प्लेस चाहिँ कस्तो हावा चलेको हेर्नु न, आमामामा माथि टपमा आइसकेपछि कपालै बिगारिदियो क्या मेरो। कस्तो दामी प्लेस क्या। यहाँ हेर्नु न, एक दुईवटा चिज कस्तो एक्स्ट्रा लाग्यो मलाई यहाँ। उयो माथि हेर्नु त, यो घरमाथि बास्केटबल कोर्ट छ क्या। ल कस्तो बवाल क्या है आमामा। अनि त्यहाँ माथि हो, यस्तो त अरू ठाउँ पनि देखेँ कि हामीले। यहाँ हेर्नु त, यहाँ कस्तो गार्डन क्या, कति मजाको। यो चाहिँ यहाँ धरहराकै यहाँ छेउमै छ है यस्तो चाहिँ फेरि। कस्तो दामी देखियो। मेरो स्कुटर चाहिँ यहाँ राखेको छु मैले, देखिन्छ कि देखिँदैन त एकचोटि चेक गर्नु। ऊ यो छेउमा छ हौ। ए देखिँदो रहेछ त नि। त्यो मान्छेले छोइराखेको चाहिँ मेरो स्कुटर हो यो चाहिँ। कस्तो दामी देखेको। त्यही हो, यहाँबाट कस्तो दामी भ्यू चाहिँ। तर त्यो सिसा चाहिँ उसले मैला भएकोले गर्दाखेरि त्यस्तो राम्रो क्लियर देखेको छैन। त्यो बबाल छ प्लेसहरू चाहिँ।
बगी खाना भने चाहिँ कुन हो?
ऊ यहाँ अगाडि
त्यो सेतो घरहरू
बगी खाना भनेको त्यो होइन, त्यो त आर्मी चिफ बस्ने हो, आर्मीको त्यो सबैभन्दा ठुलो। यता हो बगी खाना चाहिँ।
उताको हो?
यहाँ मम्मीहरू चाहिँ फोटो खिचिराख्नु भएको छ, मम्मी र नाना। हावा त उतापट्टि त बबाल चलिरहेको, चारैतिर
दामी ल एउटा एक्स्ट्रा तलतिर
चुहाएर देख्नुभयो त रेडी। हिजो घोडे जात्रा हेरेको चाहिँ ऊ त्यो पल्लो फिल्ड हो होइन। अनि टुडी खेल चाहिँ यो आर्मीको ब्यारेक थाहा छ तपाईँलाई? आर्मीको चिफको ब्यारेक चाहिँ ऊ त्यो हो। ऊ यहाँ त्यो रातो घरहरू छ नि, ऊ त्यो पल्लो रङ्गशाला देख्नुभयो?
यो
त्यो माथि छाना हालेर यस्तो भएको छ नि, त्यो चाहिँ रङ्गशाला। यो नेपाल टेलिकमको अफिस, त्यो चाहिँ उयो नेपाल टेलिकमको अफिस हो यो।
कुन?
यहाँबाट चाहिँ त्यो पुरा स्ट्रक्चर देखिँदो रहेछ यहाँको, कस्तो बनाएको छ भनेर क्या माथिदेखि। तर त्यस्तो उयो नदेखिँदो रहेछ होइन पुरै एरिया चाहिँ, पुरै एरिया चाहिँ नदेखिँदो रहेछ।
यो चाहिँ
तर ऊबाट देखेको थियो बरु, त्यो आदेशहरूको छ नि अपार्टमेन्ट, त्यसको टपबाट बरु कुन जङ्गल भएको
यो जङ्गल भएको चाहिँ के हो? यिनीहरू यो हरियो
त्यो। अनि हिजो हामी भृकुटी मण्डप हिजो त्यहाँ गएको थियौँ त, सुरुमा त्यहाँ गयौँ हामी होइन, अनि त्यहाँ घोडे जात्रा हेर्नु निक्लेको नि त। यो चाहिँ भृकुटी मण्डप हो अगाडिको, त्यहाँ गयौँ, त्यहाँबाट हामी यता निक्ल्यौँ नि त।
यो हरियालीभित्र चाहिँ भृकुटी मण्डप हो,
त्यो फिल्ड छ नि, त्यो गोलो यस्तो भएको त्यो एरिया चाहिँ भृकुटी मण्डप हो।
राम्रो।
बजार चाहिँ त्यो हो, त्यो तिर्पल हालेको छ नि, परको चाहिँ बगी खाना हो, त्यसपछिबाट उताको बगी खाना चाहिँ यो हो। सिंहदरबार उ त्यो गेट सिधै गेट छ नि, ए सिंहदरबार।
त्यो चाहिँ सिंहदरबार हो त्यो के
त्यहाँभित्र म छिरेको छु एकचोटि, यस्तो धेरै चेकिङ हुँदो रहेछ त्यहाँभित्र छिर्दा पास लिएर। मम्मी हामी चारजनाको नि फोटो खिचौँ न, नाना आउनु न फोटो खिच्नु नाना, चारजनाको हामी पनि उपर भिडियो गरिराख्नु आउनु त। यता उतापट्टिबाट खिच्ने कि यताबाट? यहाँबाट राम्रो आउँछ तर स्ट्रक्चर चाहिँ तल
होइन? आशाहरू रोड चाहिँ कुन हो?
ऊ यहाँबाट छिर्छ त ऊ, यहाँ हेर्नु है त, यहाँबाट छिर्छ।
त्यो रुखहरूले छलेको छ
त्यो बन्दै गरेको उयो होइन टावर, त्यो पनि टावर अरे 13 तले टावर अरे त्यो।
त्यहीबाट।
कति वर्ष भयो बनेको छैन।
त्यो त बस पार्क पऱ्यो।
पहिलेको बस पार्क हो पुरानो, त्यो बस पार्क हटाएर त्यो टावर बनायो नि त अहिले। त्यस्तो छ। ल सो गाइज, अहिले हामी आइपुगेको छौँ यहाँनिर, सर हेरिसक्यौँ। अनि डेडी मम्मी यहाँ हुनुहुन्छ। कस्तो फिल भइरहेको छ मम्मी? कस्तो फिल भयो यहाँ?
होइन ऊ चाहिँ कहाँ छ? हवाईजहाज ग्राउन्ड चाहिँ कतापट्टि हो?
कस्तो फिल भइरहेको छ माथि चढेर?
सुनिन, हवाईजहाज ग्राउन्ड चाहिँ कतापट्टि हो?
हवाईजहाज ग्राउन्ड त यतापट्टि, एयरपोर्ट यहाँपट्टि पऱ्यो सिधा। एयरपोर्ट चाहिँ देखिँदैन यहाँदेखि त्यो, तर उच्च डाँडा चाहिँ एयरपोर्ट हो।
देखिएन त,
यहाँदेखि मान्छे खस्दा पनि बाँच्यो है यत्रोदेखि, हेर्नु न रेडी होइन।
यत्रो अग्लो थिएन होला नि त पहिला।
लो यत्रो थियो, यहाँदेखि मान्छे खस्दा पनि बाँच्ने कस्तो होला है तिनीहरू त। दुईजना बाँचेको नि त यहाँदेखि त, यता ब्ल्याङ्गै झर्दा। सो त्यही हो, तिनचोटिमा बल्ल बल्ल हामी आइपुग्यौँ डेडीले गर्दाखेरि। मलाई त धरहरा चढ्ने त्यस्तो सोख पनि थिएन खासमा, डेडीको करले गर्दाखेरि चाहिँ म आएको। अनि शुक्रबार आयौँ, शुक्रबार भएन, शनिबार आयौँ, शनिबार पनि बन्द। अनि आज आइतबार फाइनली हामी चाहिँ धरहरामा छौँ। अब फोटोसोटो खिच्छौँ अनि झर्छौँ। त्यही मैले एकचोटि सर चाहिँ देखाएँ। सबैभन्दा राम्रो सिन चाहिँ यतैकै छ अगाडिपट्टि हेर्नुको लागि, पछाडि त्यस्तो खासै छैन अब राम्रो ठाउँहरू। सो अब नेक्स्ट भिडियोमा भेटौँ। अहिलेको लागि चाहिँ मैले भिडियो अफ गरेँ। See you next video, bye bye.